यो मेरो इलेक्सनभन्दा अगाडिको केही भिडियोजहरूको कमेन्ट्स हेर्नुहोस्। अब केही कमेन्ट्सहरू हाम्रो यो इलेक्सन पछिको भिडियोजहरूमा हेर्नुहोस्। यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने मैले अहिलेसम्म रास्वपालाई क्रिटिसाइज गर्न स्टार्ट पनि गरेको छैन क्या, र यो सबै हेरेर मलाई केही कुरा भन्न मन लाग्यो। सो तपाईँ प्लिज यो भिडियो लास्टसम्म सुनिदिनु होला कमेन्ट गर्नुभन्दा अगाडि है त। इमेजिन गर्नु होइन, त्यो टाइम आफ्नो लाइफको जब स्कुल कलेजमा हुनुहुन्थ्यो होला अरू अलिकति हुन्छ नि 8 9 तिरै हुनुहुन्थ्यो होला होइन, त्यति बेला तपाईँको लाइफमा कोही थियो होला जसले जतिखेर पनि टाउकोमा बसिराख्ने, पढ न नानु पढ न बाबु भनेर कराइराख्ने होइन, जतिखेर पनि के हल्का पढ राम्रो हुन्छ तिम्रै जिन्दगी राम्रो बन्ने हो भन्या भनै गर्ने होइन। त्यति बेला कस्तो लाग्थ्यो? इरिटेटिङ लाग्थ्यो होला नि। मलाई त एकदमै इरिटेटिङ लाग्थ्यो। मेरो लाइफको त्यो मान्छे भनेको मेरो मम्मी हुनुहुन्थ्यो। एकदम धेरै गाली गराए गराइ पढ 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 जति बेला नि पढ होइन। तर लुकिङ ब्याक now होइन, now that मैले कलेज पनि सकाइसकेको छु, सबै सकाइसकेको छु होइन, लुकिङ ब्याक मलाई के फिल हुन्छ, त्यही एउटा पुस नभएको भए मेबी म त्यसरी पढ्थिनँ होला के, त्यति राम्ररी पढ्थिनँ के। यो इक्जाम्पलबाट म के भन्न चाहन्छु भने यही भनेको अपोजिसन हो। मेरो लाइफको सबैभन्दा ठुलो अपोजिसन मेरो मम्मी नै हुनुहुन्थ्यो। त्यस्तै I'm sure तपाईँको लाइफको पनि कोही न कोही अपोजिसन जहिले पनि रहेको छ, त्यो दाई दिदी बुवा जो पनि हुन सक्छ होइन, अङ्कल आन्टी जो पनि हुन सक्छ। सो मेरो भन्नुको मतलब के हो भने यो जुन सरकार आइरहेछ नयाँ रास्वपाको, यिनीहरू आजसम्म कहिले सत्तामा बसेको छैनन्, यिनीहरूलाई खासै थाहा छैन कसरी के के गरिन्छ होइन। And by that I don't mean कि उनीहरूलाई केही आउँदैन, I mean कि उनीहरूलाई एक्सपिरियन्स अहिले छैन। सो हामी मान्न सक्छौँ कि उनीहरू अहिले नर्सरीमै अर प्राइमरी लेभलकै क्लासमा छन्, उनीहरूलाई एउटा पुस चाहिन्छ होला नि। त्यो पुस चाहिँ हामी जनता बन्दिउँ भन्न खोजेको हो मैले, किनभने अपोजिसनको काम उनीहरूलाई अनसक्सेसफुल हेर्ने होइन के, हाम्रो मम्मी बुवा जसले पनि होइन हामी नराम्रो गरौँ लाइफमा भनेर हेर्न चाहनुहुन्थेन कि, उनीहरूले हाम्रो राम्रो नै खोजेको, उनीहरूले पुस गरेको राम्रो बन्नको लागि। त्यही पुस हामी जनता रास्वपाको लागि पनि बन्नुपर्छ जस्तो मलाई लाग्छ। अहिलेदेखि नै मेरो कमेन्ट सेक्सनमा एकदम धेरै आउँछन् कि अहिले गर्न त देऊ अनि गाली गरौला अनि बोलाउला भनेर होइन। तर मेरो चाहिँ यहाँ थट प्रोसेस के हो भने हामी पनि कलेजमा हाम्रो प्यारेन्ट्सले अरू जसले पनि होइन, हामी कलेजमा पुगेपछि बल्ल यसलाई भनौँला पढ्नलाई भने भए हुन्थ्यो र हामीलाई बच्चैदेखि पुस नगरे भए टेन्थ पनि राम्रो हुन्थेन, टेन्थ नराम्रो भएपछि इलेभेन टुवेल्भमा राम्रो कलेजमा गइँदैन, इलेभेन टुवेल्भ राम्रो नभएपछि राम्रो ब्याचलर कलेजमा जाँदैन होइन। सो यो एउटा चेन हो नि त, डे वानदेखि राम्रो गर्नुपर्ने रहेछ नि त। लास्टमा म के भन्न चाहन्छु भने गभर्मेन्टले जब राम्रो गर्छ ताली पनि हामी नै बजाउने हो, र जब नराम्रो गर्छ र हामीले चित्त बुझेको काम गर्दैन त्यसपछि गाली पनि त हामीले नै गर्नु पर्यो नि।